अब यहाँ माछामा क्रान्ति गर्नुहोस्। कैलालीमा माछा उत्पादन गर्यो भने तपाईँ कोही पनि भारतमा गएर काम गर्नु पर्दैन। एक वर्षमा नेपालमा माछाको मात्रै खपत हुँदैन भने तपाईँ गएर सोध्नुहोस्, भएन भने पनि 12 देखि 20 अर्बसम्मको माछा नेपालमा आयात हुन्छ। कैलालीको ठाउँ ठाउँमा पानी छ, त्यो माछाहरू अहिले भारतबाट विभिन्न देशहरूबाट कुहिएको माछा ल्याएर तपाईँ हामीले खाइरहेका छौँ। घरको माछा बिक्री नभएर किसानले आज लगानी गर्ने मान्छे आत्तिएर आज माछा फर्म बन्द गरेर, तलाउ बन्द गरेर भारतमा गएर मजदुरी गर्नुपर्छ। यहाँको टमाटर बिक्री हुँदैन, यहाँको गोबी बिक्री हुँदैन, यहाँको धान बिक्री हुँदैन, यहाँको तोरी बिक्री हुँदैन। सबका सब चिज बन्द गरे। पहिला मल दिँदैन, बिउ दिँदैन। मल र बिउ कहीँबाट किसानले ल्याएर आयो भने पनि उत्पादन गर्यो भने बजार दिँदैन। आज विदेशी सामान छ्याप छ्यापै पाउँछ। त्यही भएर अस्ति नेपालगञ्ज ओर्लिने बित्तिकै हाम्रो नयाँ अभियान सुरु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, नेपालको माछा खाने। अस्तिबाट कृषि मन्त्रीसँग मेरो निरन्तर सम्पर्क छ। आज बिहान मात्रै 4 पटक फोन भएको छ। सुदूरपश्चिमको डिआइजीसँग निर्देशन भएको छ। त्यति मात्र होइन, यहाँको सिडिओलाई पनि हामीले भनेका छौँ, भारत र अन्य देशबाट आउने माछा, कुहिएका माछा बजारमा ल्याउने र यहीँ साँडेपानीमा पनि भारतीय माछा बिक्री भइरहेछ भन्ने मैले सुनेको छु। र आजै यहाँको डिआइजीलाई भनेको छु, जति पनि भारतको अवैधानिक कुहिएका माछा तपाईँले नखानुहोस्। यदि कुहिएका माछा कसैले जबरजस्ती बेच्छ भने नेपालको कानुनमा बेच्न पाइँदैन, त्यस्तोको सूचना दिनुहोस्, तिनीहरूलाई कारवाही गरेर पक्रेर जेल हाल्नुपर्छ। यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ तपाईँहरूलाई थाहा छ। किनभने आज माछामा कसैले तपाईँको आज 2 लाख रुपियाँ एक वर्ष माछामा कमायो भने भोलि अर्को मान्छेले गर्छ, पर्सि अर्कोले गर्छ, निको पर्सि अर्कोले गर्छ। गर्दा गर्दा यो किसानहरू यही देशमा बसेर, स्वर्ग जस्तो भूमि हो। तपाईँ दिल्ली जानुभएको छ, मुम्बई जानुभएको छ, गुजरात जानुभएको छ, के यति राम्रो ठाउँ छ त तिमीहरूको ठाउँ? यति सुन्दर छ त? यही जहाँनिर चौर उभिएको छ, यहीँनिर तपाईँले अहिले एक गेडो आलुको काटेर फालिदिनु भयो भने आफै उम्रिन्छ, आफै आलु लाग्छ। आज यहाँ एसी चाहिँदैन, फ्रिज चाहिँदैन, फ्यान चाहिँदैन। संसारको यस्तो राम्रो देश छ। तराईमा आलु भएन भने हिमालमा हुन्छ, हिमालमा आलु त नभएको समयमा तराईमा हुन्छ। ल मान्नुहोस् त, साउन भदौ असोजतिर जुम्लातिर कालीकोटतिर, यहाँ माथि बझाङको माथिल्लो भागतिर, दार्चुलातिर र अनि तपाईँको आइसकेपछि बाजुरातिरका हिमाली भागहरूमा साउन भदौतिर आलुको खेती हुन्छ। अनि यहाँ तपाईँको आइसकेपछि असारमा, विशेष गरेर जेठमा चैतमा तपाईँहरूको आलु हुन्छ। पहाडमा त्यो तराईको र हिमालको बिचमा आलु हुन्छ। हामीले कहिल्यै पनि विदेशीको हातमा नपर्नुपर्ने। कस्तो कानुन बनायो, कस्ता मान्छे जिताएर पठायो भने विदेशीहरूको सामान चाहिँ बेच्ने, विदेशीहरूसँग कमिसन खाएर बोर्डर खुला गर्ने, नेपालका किसानको सामान बेच्न पनि नदिने, मल पनि नदिने, तरकारी पनि नदिने, हुँदा हुँदा बजार पनि नदिने। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने पहिलो एजेन्डा हुन्छ तपाईँको किसानले उत्पादन गरेको वस्तु नेपाल सरकारले किन्ने र बेच्ने जिम्मा, किसानको काम उत्पादन मात्रै गर्ने। हामी त्यो कुराका साथ अगाडि बढ्छौँ। यो कहाँ भएको छ थाहा छ तपाईँलाई? म हात उठाउन भन्छु, पन्जाब कतिजना गएको छ? हात उठाउँदै खै पन्जाबमा कति गया हो? खै को को छ? जाने बेला गया होला, आज दुईजना मात्रै उठाउला। कतिजना गया हो? खै हात उठाऊ त। पन्जाबमा गएका छौ नि, हरियाणा पन्जाबतिर के छ त्यहाँको कानुन? किसानले उत्पादन मात्रै गर्ने हो, किन्ने जिम्मा त्यहाँको हरियाणा सरकारको हुन्छ। किन्ने जिम्मा कसको हुन्छ? पन्जाब सरकारको हुन्छ। किसानले जति पनि उत्पादन गर्यो भने सबै बजारमा जान्छ कि जाँदैन, अब किसानको मतलब हुँदैन। यहाँ त किसान किसान पनि बन्नु पर्यो, व्यापारी पनि बन्नु पर्यो। अनि तरकारी बारीमा तपाईँको मुला फलाउने, गोलबेडा फलाउने किसान अनि बजारमा बेच्न सक्छ? अनि बजारमा तपाईँले 11 रुपियाँ किलो, हामीले छापा हान्दाखेरि एक फेरि काठमाडौँमा 19 रुपियाँ किलो काउली किसानले पाएका थिए, तर कालीमाटीमा 120 रुपियाँ किलो हामीले किनेर खानु पर्यो। यस्तो किसिमको अवस्था, किसानले पैसा नपाउने, किनेर खाने मान्छेले सस्तो नपाउने, बिचौलियाले मोजमस्ती गर्ने, अझ नेपालको किसानको सामान नलिने, विदेशी लिने, यत्रो आमसभालाई सम्बोधन गर्दै भन्छु, अहिले माछाको सिजन हो। अहिले नेपालको माछा बिक्री भएन भने किसानले पासो लाउनु पर्ने अवस्था छ। अहिले यहाँ तलाउमा माछा छ। यहाँको प्रहरी प्रमुखलाई म यहीँबाट भन्छु, इलिगल माछा छन् भने छापा हान्ने, यदि पुलिसले काम गरेन भिडियो खिचेर 98 49 86 28 97 नम्बरमा फोन मलाई गर्ने, यिनीहरूलाई कारवाही गर्ने, गल्ली गल्लीमा छिर्ने। युवाहरू तयार हो? खै कतिजना छौ? ओ तयार हो? सारा केटाहरू तयार गर्ने। यहाँको कानुनभन्दा बाहिर गएर यहाँको प्रहरीले काम गर्यो भने त्यो प्रहरीको प्रति खुट्टा लडाउने हो, त्यो हिम्मतका साथ अगाडि बढ्ने हो। नीतिमा काम गर्नु पर्यो। हामीले तलब के का लागि दिन्छौँ, पैसा के का लागि दिन्छौँ, कर के का लागि तिर्छौँ? हामीलाई सरकारले सुविधा देला भनेर कर तिर्छौँ। त्यही भए हुनाले मेरा दाजुभाइ हो, दिदीबहिनी हो, कुनै पनि ठाउँमा भारत र विभिन्न देशबाट ल्याएको माछा पसलमा जाँदाखेरि भारतको माछा हो कि नेपालको माछा, भारत मात्र होइन विदेशी कुन ठाउँको माछा हो हेरेर मात्र किन्नु होला। यदि विदेशी माछा हो भने तपाईँले नखानुहोस्, त्यसमा विभिन्न किसिमको केमिकल हालेको हुन्छ, विष हालेको हुन्छ। त्यो माछा खाँदा तपाईँको किडनी फेल हुन्छ, तपाईँलाई क्यान्सर हुन्छ अनि बिरामी हुँदै हुनुपर्छ। नेपाली माछा खानुहोस्। त्यही भएर आजका दिनदेखि यो आमसभामा हजारौँ मान्छे हुनुहुन्छ, म सबैलाई हात उठाएर भन्न चाहन्छु, नेपाली माछा खाने कि विदेशी? खै यी आडेपट्टि आइन्छ विदेशी खाने रे, थाहा पाइनँ मैले। खै हात उठाऊ, नहाँसो बट्टौ, विदेशी खाने कि नेपाली? खै दुई हात उठाएर गरौँ, विदेशी कि नेपाली? आजबाट नेपाली माछा खाने। नेपाली माछा खानुभयो भने के हुन्छ? नेपालमा त्यसको पैसा आउँछ, किसानले पैसा पाउँछ। किसानले पैसा पायो भने अहिले 10 जना कर्मचारी राखेर माछा व्यापार गरेको छ भने भोलि 20 जना राख्छ, पर्सि 100 जना, पर्सि 200 जना, पर्सि 300 जनाका साथ अगाडि बढ्छ। त्यो भएर माछा अब नेपाली खाने। स्याउ खाइयो कि खाइएन? जुम्ली स्याउ खाइयो हो। अब त्यस्तै धान चामल माछा तरकारी एक फेरि अब नेपालमा के अभियान सुरु गर्न आवश्यक छ भने स्वदेशी चिज खाने, विदेशी चिज बहिष्कार गर्ने, यो अभियान सुरुवात गर्नुपर्छ। किसान बाँच्छन्। मेरो जुम्लामा के थियो अवस्था हेर्नु त, के थियो अवस्था? स्याउ बिक्री भएन भनेर किसानहरू रोएर बसेका थिए। हामीले अभियान सुरु गर्यौँ। अहिले जुम्ली स्याउ ल्याऊ भने पनि छैन। 61 देखि 65 करोडसम्मको स्याउ जुम्लाले बेच्यो। अस्ति मात्रै जुम्लाको पाताराशीमा एकजना किसानले मलाई आएर भन्नुभयो आलु कति बेच्नुभयो भन्दाखेरि अहिले 35 लाखको मैले आलु बेचेँ भन्नुभयो। होइन, अब हिजो मात्रै पत्रिकामा आएको छ, जुम्लाको रारालिहीमा तिला गाउँपालिकाको वडा नम्बर 1 मा 3 करोड रुपियाँको सिमी बेचियो। आज गल्ली गल्लीमा किसानहरू अब हुनुपर्छ, उत्पादन गर्ने बजारमा बेच्ने। त्यस्तै यहाँका किसानहरू धान चामल यी सबै चिजलाई बजारीकरण गर्ने कानुन बनाउनु। अनि आउने भयौँ हामी किसानका लागि काम गरिदिउँला, गली गली भोट देऊ भनेर आउने भयौँ। अनि दारू खाने, बाइकमा तेल हाल्ने, अनि गीत गाउने के सै पनि एमाले भन्ने, मै पनि एमाले भन्ने गीत गाउने, तातो न साह्रो। अझै अर्को गीत गाउने, नानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि त्यही भ्रष्टाचारी अपराधीलाई भोट जाने भन्ने त्यो गीत गाउने। अनि आऊ दाजुभाइ यो भोट परिवर्तन गराउन होइन मेरो बाजेको पार्टी हो भन्ने, कुद्ने दौडिने। अनि अहिले के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अनि अहिले बिरामी भए फोन उठाउँछन्, कसैलाई गाह्रो पऱ्यो फोन गर्दान्। यहाँका किसान सुरक्षित छन्, मल पाउँदा हौ, बजारमा सामान बिक्री हुन्छ। किन? आकाशमा थुक्यो भने मुख उँधो पट्नु छ। भोट हाल्ने बेला मासु भात खाइयो, अहिले दुःख पाइयो, यही नारा लाओ। नारा के लाओ रे? मासु भात खाइयो अहिले दुःख पाइयो, खुच्चिङ खुच्चिङ खुच्चिङ, यही गर। कमसेकम चुनावमा भोट हाल्दाखेरि राम्रो मान्छेलाई प्रतिनिधित्व गर्नु पर्यो नि त। यो हिसाबले तपाईँले आफूले चुन्ने जनप्रतिनिधि राम्रो गतिलो असल मान्छे चुनेर पठाउनु भयो भने तपाईँलाई दुःख पाउँदैन। यी बढी हल्ला हेर्नु, परपट्टि जाऊ, प्या प्या गर्दा ड्याउ, काट्न लागि हाँसा जाट्यौ। ल हल्ला नगर, शान्त भएर कुरा सुन। किनभने आज म यहाँ तपाईँसँग कुरा गर्न आउँदा काठमाडौँमा शेरबहादुर देउवाले के गरे, प्रचण्डले के गरे भनेर भन्न आएको होइन। आज के भन्न आएको भने यहाँको लोकल उत्पादनलाई बजारीकरण गर्नुहोस्। माछा व्यापारीहरू आँखाबाट आँसु झारिरहेका छन्। तपाईँकै दाई छोराहरूले त्यहाँ जागिर पाउँछन्, आफ्नो पैसा नेपालमा रहन्छ। यी सबै कुरा गर्नुहोस्। र अर्को कुरा, कपडा लाउनु भएको छैन तपाईँले, कसैले सर्ट लगायो, कसैले ढाका टोपी ढल्काया हो, कोहीले किरबिरे लगाएको छ। आज तपाईँले कर तिर्नुहुन्छ यत्रो पैसा, तपाईँले केही पाउनुहुन्छ? पाउनुहुन्छ किन होइन? शिक्षा पाउनुभयो निःशुल्क छ भनेपछि चुप्प लागौँ, छैन भने छैन भन्नु। पाउँछ कि पाउँदैन? स्वास्थ्य निःशुल्क छ, बिजुली निःशुल्क छ, पानी निःशुल्क छ, पुलिसका र अदालतमा गयो भने निःशुल्क न्याय पाइन्छ। अनि कर केका लागि तिर्दा हो? अनि कर केका लागि तिर्दा हो? किन तिर्दा हो? लाइन लागेर तिर्दा हो। अझ कर तिर्न पनि ढिला भयो भने घुस खुवाइकन तिर्दा हुन्। केका लागि तिर्दा हो? सङ्घीयता पाल्न। अब सुन, कर तिर्दाखेरि के भनौला धेरै बुवा आमाले, यो ज्ञानेन्द्र शाहीले मञ्चमा बसेर ज्या पायो त्यही बोलिलो। कर हामी कसरी तिर्दा हौँ? अहिले म लाइन त लागिएन होतौला, कपडा लाउनु भएको छैन, नाङ्गै त गयो आएन, आउने कुरो पनि भएन। तपाईँले लगाएको एउटा कोटलाई लिनुहोस् या ज्याकेटलाई, 2000 रुपियाँमा तपाईँले बजारमा 2000 रुपियाँमा तपाईँले एउटा कोट किन्नुभयो भने सुन्नुहोस्, त्यो कोटको मूल्य चाहिँ फ्याक्ट्रीमा बन्दाखेरि 500 रुपियाँमा बन्छ। 500 रुपियाँमा बनेको कोटमा नेपाल सरकारले 500 कर लाउँछ। अब कोटको मूल्य कति भयो? 1000 रुपियाँ। अझ फेरि अरू कर लगाउँछ, जस्तो सेल्स ट्याक्स, भ्याट, अहिले त जीएसटी पनि लाग्छ इन्डियातिर। यी करहरू सबै जोड्ने हो, भन्सारमा जोड्ने हो भने अब त्यो कोटको मूल्य हुन्छ 1500। 1500मा दुकानदारले कोट किनेर ल्यायो भने तपाईँलाई बेच्छ 2000मा। 500 रुपियाँ दुकानदारले फाइदा खायो, 500 रुपियाँ त्यसको उत्पादनमा लाग्ने त्यसको के भयो? कस्ट भयो, उत्पादन गर्दाखेरि बन्ने खर्च भयो। जम्मा कोटको मूल्य 1000 रुपियाँ हो, तपाईँ तिर्नुहुन्छ 2000, बाँकी 1000 रुपियाँ कहाँ गयो भने नेपाल सरकारलाई करका रूपमा जान्छ। त्यही भएर 60,000 रुपियाँ पर्ने भारतमा मोटरसाइकल यहाँ 5 लाख रुपियाँ पर्छ। 16-17 लाख पर्ने गाडी यहाँ 60 लाख पर्छ। सरकारलाई कर जान्छ। त्यत्रो कर सरकारले उठाए बापत सरकारले के दिनुपर्छ? शिक्षा निःशुल्क दिनुपर्छ, स्वास्थ्य निःशुल्क दिनुपर्छ, बिजुली निःशुल्क दिनुपर्छ, पानी निःशुल्क दिनुपर्छ। अनि तपाईँलाई न्याय चाहियो भने पुलिसले सर नमस्कार, के को लागि आउनुभयो हजुर भनेर भन्नुपर्छ। तर पुलिस के आद्दान बक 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 भन्दा, भित्र छिर्न लाग्यो भने भाग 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 भन्दा। किन त्यस्तो भयो? तपाईँहरूले जनप्रतिनिधि अगतिलो मान्छे चुन्यौ। अहिले जुम्लामा गएर जुम्लाको डिएसपीले, त्यहाँको प्रहरीले, त्यहाँ जनता तपाईँको आएर कुनै पनि प्रहरी कार्यालयमा जनतालाई न्याय चाहियो भनेर आयो भने त्यहाँको प्रहरीले जनतालाई अभद्र व्यवहार गर्यो भने त्यसलाई कारवाही गर्ने भनेर म लागेको छु। जनताले भोट हालेर तपाईँको साथहरू जनताको कुरा सुन्नुपर्छ। किन यिनीहरूको तलब अनि सिडिओ आयो भने माला लिकन जाँदा हौ तिमी सिडिओ साहब भन्दा हो, तपाईँको नोकर हो सिडिओ, जनताको सेवक होइन। तपाईँले कर तिरको पैसाबाट तलब खाएको छैन। अनि तपाईँको तलब खाएपछि त तपाईँको काम गर्नु पर्यो नि त। यो कुरा बुझ्न पर्यो। त्यसका लागि तपाईँले जनप्रतिनिधि असल मान्छे छान्नु पर्यो। तपाईँको एउटा भोट भनेको के कुरामा काम लाग्छ भने मेरा दाजुभाइ हो, हेर, एउटा भोटले आज मात्र होइन, भोलि तपाईँको 5 वर्ष आउने पुस्तालाई परिवर्तन गर्छ। तपाईँका छोराछोरीको भविष्यलाई हेर्छ, बाटो हेर्छ, घाटो हेर्छ, न्याय हेर्छ। तपाईँको एउटा भोट परिवर्तन नगर्नुहोस्। नगर्नु भनेको तपाईँको सबभन्दा ठुलो कमजोरी नै यही हो। तपाईँले काङ्ग्रेसलाई कतिपटक जिताउनु भयो, एमालेलाई कतिपटक जिताउनु भयो। 2048 सालमा म जन्मेको, 2051-52 सालमा केपी ओली यो देशको गृहमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री थिइन्। आज र्याल काटेर बस्ने भइसके, राम्रोसँग हिँड्न सक्दैनन् त पनि यो देशको प्रधानमन्त्री छन् आज पनि। हाम्रा बाजेहरू त्यो उमेरमा वृद्ध भत्ता खाएर, यी बाजेहरू हेर्नुहोस् न, जाँगी दारी सारी फुल्या बाजेहरू वृद्ध भत्ता खाएर घरडा बसियान्, तिनीहरू देश चलाउँदा भन्दा बिरामी भएर बोल्न पनि सक्दैन। अनि तिमीहरू के भन्दा केपी बा भन्दा, बा हुनको लागि त आमालाई सोध्नु पर्यो को हो बा भनेर, होइन? अब आज के छ, सरकारले आज के गरेको छ कि सोध्न त संसारमा यस्तो काहीँ हुन्छ? सरकार आफै छ, केपी ओली आफै प्रधानमन्त्री हुनुहुन्छ, एमालेको सरकार आफै छ, काङ्ग्रेसको सरकार आफै छ।
अनि आज रे सरकारले पनि विरोध र्याली गर्ने रे। यो किन गरे भने जनता सरकारका विरुद्धमा जाने भए, जनताले ठोक्ने भए, जनताले तह लाउने भएपछि पावर देखाएको थियो। म यहीँबाट कैलालीबाट चुनौती दिन चाहन्छु, तिम्रा पावर परालको आगो हो, एकछिन बल्छ भोलि निभेर जान्छ। जनताको काम गरेर सरकारमा गएपछि आन्दोलन गर्ने होइन। आन्दोलन गर्ने जिम्मा त हामीलाई दिया सरकार। प्रतिपक्षले आन्दोलन गर्ने हो, प्रतिपक्षले सरकारका कुरा उठाउने हो। सरकारले पनि आन्दोलन गरे कहीँ सुन्नु भएको छ संसारमा? सरकारले आन्दोलन गर्छ। आज रङ्गपार्कमा काठमाडौँमा जानुहोस् त गाडीहरू ठप्प छ, एम्बुलेन्ससम्म जान दिएको छैन, बिरामीहरू एम्बुलेन्सभित्र मरिसकेको अवस्था छ। अनि सरकारमा आफै बस्ने, आफैले आन्दोलन गर्ने, अनि यसो पाखुरा साकुरा देखाउँ भने होइन, आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारुल्ला भन्छ हाम्रोतिर। यस्ता पावर नदेखाउनुहोस्। सरकारमा बसेपछि काम गर्ने हो, काम गर्न सक्नुहुन्न राजीनामा दिएर घर बस्नुहोस्। त्यो भावनाले यतातिर नजानुहोस्। अब हाम्रो पनि के छ हेर्नुहोस्, संसारमा दुई मान्छे कहिले पनि काम लाग्दैन। एउटा चुनावको बेला दारू खाएर भोट हाल्ने कार्यकर्ता, जनता दारू खाएर पैसा खाएर अलिअलि लोभ लालचमा भोट हाल्ने मान्छेले जिन्दगीमा राम्रो काम गर्न सक्दैन, त्यसले यो देश बर्बाद पार्छ। अर्को पार्टीका कार्यकर्ता दारू सारू खुवायो भने पछाडि दौडिने, यसो पैसा दियो भने पछाडि हिँड्ने, अनि नेता आयो भने फुलको माला लिएर दौडिने, जति गलत गरे पनि त्यसलाई मेरो महामहिम भनेर शिर उपर गर्ने कार्यकर्ता। अनि ती नेता दारू सारू खुवाएपछि यी कार्यकर्ता मेरा हुन्छन् भनेर पछि दौडिने नेताको त्यो न कार्यकर्ताको भविष्य छ न त्यो नेताको भविष्य छ, दुईटै कुरा बर्बाद हुन्छ, देश बर्बाद आज त्यो कारणले भइरहेको छ। त्यो भएको हुनाले त्यसरी अगाडि जानु पर्यो। सबै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। अब तपाईँले आफ्नो भोट परिवर्तन गर्नु पर्यो, जसरी पनि हुन्छ तपाईँले आफ्नो मत परिवर्तन गर्नु पर्यो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सुदूरपश्चिम यात्रामा छौँ, यत्रो आमसभामा छ, सबै दाजुभाइहरू हुनुहुन्छ। आज संसदमा हामीले खेलेको भूमिकाबाट तपाईँलाई चित्त बुझिया छ? खै एकछिन सोध्छु, नबुझिया मान्छेलाई बुझिया नै भन्न पनि पाइन्छ है। चित्त बुझिया छ कि छैन? संसदमा हामीले खेलेको भूमिका बुझिया छ? तपाईँले हामीलाई जिताएर पठाए, हामीले संसदमा आफ्नो भूमिका निर्वाह गरेका छौँ। तर संसदमा तपाईँले चुनाव जिताएर हामीलाई पठाएपछि अब अहिले पनि हामी फेरि चुनाव लडाउला 84मा। अहिले 14 सिट ल्याएका छौँ, देशैभरि हाम्रो 42 जना सांसद हुनुहुन्छ। तर भोलि हामी 60 सिट ल्याउँला, 80 सिट ल्याउँला, तर यो सिट सङ्ख्या मात्रै बढाएर कोही अमुक मान्छे प्रधानमन्त्री भएर, कोही मान्छे मन्त्री भएर मात्रै यो देश परिवर्तन हुनेवाला छैन। आज कसरी पनि यो देशमा जसरी पनि हुन्छ यो ठाउँमा अब हेर्नुहोस् 88 सिट नेपाली काङ्ग्रेसले ल्याएको छ आज, छ कि छैन? एमालेको अस्ति 32 सिट ल्याएको प्रचण्डले यिनीहरूलाई घुमाइदिए। आज 88 सिट ल्याएको शेरबहादुर देउवाजी केपी शर्मा ओलीको जुङ्गामा ताउला हुँदै ठिक छ। आज बढी सिट ल्याएर केही भयो? त्यो भावनाले संसदीय व्यवस्थामा यहाँ कसले कति सिट ल्यायो त्यसले महत्त्व हुँदैन। त्यो भएर यो देशको प्रधानमन्त्रीलाई तपाईँले भोट हाले हो खै हो कि होइन? प्रधानमन्त्रीलाई भोट हालेको केपी ओलीले खै दुई हात उठाउँदा यी हालेर हात हात तल गर्ने हाले हो कि होइन? हो कि होइन? प्रधानमन्त्री कसरी भए? आफै भए, आफै। अनि के देखाइ यिनीहरूले कानुन? जनता कहाँ गएर चुनाव जितेर नआउने, चुनाव हारेका माधव नेपाल पनि यो देशको प्रधानमन्त्री भयो, चुनावै नलडेको खिलराज रेग्मी पनि मन्त्री परिषदको अध्यक्ष भयो। अनि जनता कहाँ नजाने, एउटा सांसद जित्ने, सांसदबाट उठेर आउने, मालपानी खर्च गर्ने, यसो तेल सेल गेल हाल्ने, एउटा निर्वाचन क्षेत्रमा जित्ने, अनि देशभरि समानुपातिक। अहिले त के छ, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको। अनि संसदमा के गर्छन् थाहा छ? यो कुरा उठाएँ मैले भन्यो भने त ठिक पनि सुन्दा कहाँनिर संसदको भवनभन्दा बाहिरपट्टि आएपछि भित्रपट्टि किन हुँदैनौ तिमीहरू भन्ने भने के भन्दा, भित्र भन्यो भने त शेरबहादुर दाइले जाहिर चैट गरिदिइहाल्छ नि, केपी ओलीले जाहिर चैट गरिहाल्छ, सांसद डराउँछ। किनभने पार्टीको नेताको विरुद्धमा, पार्टीको विरुद्धमा कुनै पनि गतिविधि गर्यो भने सांसद पद जाने भनेर नेपालको संविधानमा यिनीहरूले लेखेका छन्, राजनीतिक दल सम्बन्धीको कानुनमा लेखेका छन्। त्यही भएर आज नेताहरू पनि यी टाउकेर राष्ट्रिय भाउजूबाट डराउनुपर्छ। आज हालत बेहाल बनाएका छन्। त्यही भएर प्रधानमन्त्री पनि के गर्छन्, जनताबाट जितेर आउँदैन। त्यही भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी राप्रपा जान्छ। अब तपाईँका साथका साथ कैलालीको सानेपानी घोडीका जनताले पनि आफ्नो देशको प्रधानमन्त्री चुन्ने अधिकार दिनका लागि हामी सङ्घर्षमा गर्नुपर्छ। यिनीहरू सुध्रिन्छन् भने ठिक छ, यिनीहरू यदि सुध्रिएनन् भने तपाईँ कैलालीबाट आन्दोलन गर्न तयार हुनुहुन्छ? यी भ्रष्टाचारीलाई जेल खोज्न तयार हो? यहाँ बढी चाहिँदैन, 10 लाख मान्छे मात्र नेपालमा आएर यति अहिले हुनुहुन्छ नि हजारौँ मान्छे, यति मान्छे मात्रै तपाईँको सडकमा आएर यिनका विरुद्धमा 10 देखि 20 दिन मात्र आन्दोलन गर्यो भने यिनीहरूले देश छोडेर बङ्गलादेशकी शेख हसिना भागे जस्तो यिनीहरू अमेरिका र युरोप भाग्छन्। यसका साथै तपाईँको हात गर्नु होला। यिनीहरूलाई कम्बोडिया भाग्ने भइसक्यो अहिले त। यिनीहरूलाई भगाउनका लागि अब आन्दोलन गर्नु आवश्यक छ। तेरो पार्टी मेरो पार्टीभन्दा माथि उठेर देश बनाउनु पर्ने आवश्यकता छ। हामीसँग जम्मा दुईटा विकल्प छ, कि त दाजुभाइ दिदीबहिनीहरू, आज दाजुभाइ तथा दिदीबहिनीहरूले के गर्न आवश्यक भयो, कि त सबैको भिसा बनाऊ, पासपोर्ट बनाऊ, छोरो विदेश पठायो तिमी पनि विदेश पाइजाऊ, कोही इन्डिया जाऊ, कोही कतार जाऊ, कोही दुबई जाऊ, अलिअलि रुपियाँ आउने जग्गा बेचेर अमेरिका युरोपतिर जाऊ। होइन यही देशमा बस्ने हो भने अब यिनीहरूको व्यवस्था 35 वर्षदेखि देश लुटिरहेछन्, यिनीहरूको पत्ता साफ गर्ने गरेर साथ पत्ता साफ गर्ने गरेर तपाईँको जानुपर्ने अवस्था छ। यसका लागि देशभरि उठ्नुपर्छ। यहाँ कैलालीका जनता कैलालीमा उठ, कञ्चनपुरका कञ्चनपुरमा उठ्छन्, जुम्लाका जुम्लामा उठ्छन्, काठमाडौँका काठमाडौँमा उठ्छन्। यिनीहरू जहाँ भेटिन्छन् यिनीहरूलाई लखन्ने अभियान सुरु नगर्दासम्म यो देश बन्नेवाला छैन दाजुभाइहरू। यिनीहरूलाई संसदमा भाषण गरेर मात्र हुन्छ, भ्रष्टाचार गर्ने। यही कञ्चनपुरकी बहिनी निर्मलाको हत्या गरे, यहीँनिर मान्छे मारेका छन् एकजना। यो हाम्रो यहाँनिर हेर्नुहोस्, यहाँ कस्तो देश हो यो। न्याय माग्न गयो भने उल्टो कुटाइ खानुपर्ने। यहीँनिर सुनिल साई भन्ने भाइलाई उसमा तपाईँको यो सुधार केन्द्रभित्र लगेर गुदी गुदी मारे। आज तिनीहरूले न्याय चाहियो भन्दाखेरि तिनीहरूले घुस खाएर ती मान्छेलाई जेलबाट छोडिएको छ। यस्तो कानुन भोलि तपाईँको छोरा मार्दैनन् भन्ने के ग्यारेन्टी छ? निर्मलाको बलात्कार गरेर हत्या गरियो। अस्ति एकजना नवराज अर्यालले म गाडी चलाउँदै गएका थिएँ, त्यो निर्मला बहिनी म बयान दिन्छु भनेर भिडियो ल्याउँदा त्यो मान्छेलाई त सम्मान गरेर नेपाल सरकारले सबैलाई देख्ने गरेर उसको तपाईँको इन्टरभ्यू लिनुपर्ने, उसको बयान लिनुपर्ने, पुलिस आएर पक्राउ गरेर जेल हालेर भोलिपल्ट दिन भन्छ मानसिक अवस्था खराब भयो अरे। त्यसो भने मानसिक अवस्था हाम्रो केपी कमरेड र शेरबहादुर देउवाको चाहिँ अवस्था सही छ, ठिक छ। उनीहरूले के बोले थाहा पाउँदैन, खानाको स्वाद कस्तो छ थाहा छैन बिरामी भएर कोही कोही। अब यस्तो अवस्था उनीहरूको मानसिक अवस्था सही। निर्मलाको बलात्कारपछि हत्या भयो भनेर खुकुरी हानेको दाग देखाइराखेको छ, खुट्टो काटेको खुट्टो देखाइराखेको छ। त्यो मान्छेलाई लगेर टचरमा हालेर, त्यही भएर गृहमन्त्रीलाई भन्छु तपाईँ यहीँ महेन्द्रनगरको मान्छे हो, निर्मलाले न्याय पाइनन् भने तपाईँका भोलि कोही पनि छोरीबेटीहरू यो देशमा सुरक्षित हुन्न। यो कुराका साथ तपाईँहरूले याद गर्नुहोला। न्याय चाहिन्छ। अब यो चाहिन्छ भने माग के गर्नु? चुनावमा आयो भने तिमीहरू माया झन्डा हवाइकन त्यहीँ भोट हाल्न ढ्याम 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 जिताएर पठाउने भयो। अहिले ठिक्कै भयो। त्यो भए हुनाले भोट परिवर्तन गर्नुहोस्। र आज जसरी पनि यहाँ जग्गाको अवस्था बन्छ, आज पनि यहाँ तपाईँको ऐलानी जग्गा अहिलेसम्म सरकारले उपलब्ध गरेको छैन। त्यही भएर अब तपाईँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरै कुरा भन्नु छैन। यो देशमा जसरी पनि हुन्छ किसानलाई बचाउने, जसरी पनि हुन्छ यहाँको रोजगारी यहीँ सिर्जना गर्ने अवस्थाको सिर्जना गर्नु छ। त्यो नगर्दासम्म देश बन्नेवाला छैन। म त भाषण गरेर जाउँला, भोलि तपाईँले किन घोडाघोडी नगरपालिकामा एम्बुलेन्स छ कि छैन? अस्पताल छ? एकै मान्छेले छैन भने अर्को छ र छ कि छैन अस्पताल? बिरामी भएपछि कहाँ जानुपर्छ? धनगढी, हातगढी साइकल चढी को गयो धनगढी, मेरो माया राखिदिए बाकस बनगढी भन्ने गीत थियो होइन? धनगढी जानुपर्छ। धनगढी जाँदाखेरि एम्बुलेन्सले निशुल्क लिन्छ कि रुपियाँ लिन्छ? कति लिन्छ पैसा? कति हजार? 5000 धनगढी लिएको लिन्छ। कर तिर्छौ कि नै? एम्बुलेन्स भन्ने कुरा निशुल्क गर्नुपर्छ।
किनभने एउटा नगरपालिकामा, यो नगरपालिका होइन, पैसा 40 करोड 50 करोड एक वर्षमा बजेट आउँछ। 3 लाख रुपियाँ मात्रै एम्बुलेन्सका लागि निःशुल्क भयो भनेपछि भोलि के गर्न पाइन्छ भने एम्बुलेन्स निःशुल्क गर्न सकिन्छ। त्यही भएर यो मञ्चबाट म तपाईँलाई भन्न चाहन्छु, यहाँ मेयर साहबका कोही मान्छे छौ, आसे पासे खासु खुसे पनि छ भने, यसो खासु खुसे छौ भने यहाँको मेयरले धनगढीसम्मको एम्बुलेन्स निःशुल्क गर्नका लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यहाँबाट गर्न सकिन्छ। वर्षको 3 लाख रुपियाँ तेल खर्च छुट्याइदियो भने एम्बुलेन्स निःशुल्क भइगयो। एम्बुलेन्स सरकारको, प्राइभेट होइन। जागिर पनि सरकारी खान्छ ड्राइभरले, प्राइभेट होइन। तपाईँहरू एम्बुलेन्स निःशुल्क चाहिन्छ कि चाहिँदैन? खै यहीँ बसिहाल्नु, खै दुई हात उठा जोस त गर अलिकति। चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिन्न? चाहिन्छ कि चाहिन्न? भोलि नगरपालिका घेर्ने हो कि नै? खै भोलि ए भिडियो खिच्छ, भिडियो गर्छ यिनीहरूले। घेर्ने भने यहाँ भोलि नुजाउ त। घेर्ने हो कि घेर्ने होइन? एम्बुलेन्स निःशुल्क माग्ने कि नमाग्ने? सबै केटाहरू को को बुढाबुढी छौ सबै भोलि एम्बुलेन्स निःशुल्क चाहियो भनेर भोलि जाने, नगरपालिकामा घेराउ गर्ने, शान्तिपूर्ण रूपमा आफ्नो माग राख्ने। यदि सरकारले दमन गर्यो भने ज्ञानेन्द्र शाही तपाईँको पछाडि खम्बा भएर उभिन्छु, तपाईँहरूका साथ, तपाईँको एक साथका साथमा तपाईँलाई अपिल गर्छु।